संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन शाह? बालेन संसदमा नआएपछि हर्क साम्पाङले भने आफ्नो विवाहमा अर्को दुला पठाएर हुँदैन भन्दै गरे प्रधानमन्त्री बालेन शाहको कटाक्ष। राज्यसँग न्याय र विवेक हुनुपर्छ, आतंक होइन। व्यवसायी पक्राउ प्रकरणमा गगन थापाले जनाए यस्तो आक्रोश। निजामती सेवामा ट्रेड युनियन खारेजीको तयारीमा सरकार। प्रशासनलाई व्यावसायिक र निष्पक्ष बनाउन नीति लिएर आएको अर्थमन्त्रीको प्रश्नोक्ति। टिकटकबाट फोटो र भिडियो बाहिर लिएर आइदिन्छु भन्दै महिलालाई धम्की दिने व्यक्ति परे पक्राउ। नेकपा एमाले पनि गर्यो संसद बहिष्कार। काङ्ग्रेसले उभिएरै गर्यो संसदमै विरोध। विश्वप्रकाश शर्माले भने सरकारलाई प्रश्न प्रश्न प्रश्नले मात्रै घेर्नुपर्छ भन्दै सरकारको गरे यस्तो आलोचना। रवि र जीवी सहितको मुद्दा फिर्ताको निर्णय उप सुनवाई गर्ने उच्च अदालतले दियो आदेश। सडक छेउमा निहुरो बेच्ने वृद्धलाई सेनाले हटाएको भिडियो भाइरल भएपछि भयो यस्तो हंगामा। रासपालाई एमाले सांसदको व्यङ्ग्य, जुन बहाना बनाए पनि तपाईलाई प्रधानमन्त्री टेरेका छैनन् भन्दै गरे सरकारको यस्तो कटाक्ष। वर्ल्ड लिङ्कको कर सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगर्ने सर्वोच्च अदालतले दियो आदेश। डाँडापारी पुर्याइएका सुकुम्बासीहरू हामी कहिलेसम्म सेल्टरमा थुनेर बस्ने हो भन्दै गरे सरकारको यस्तो आलोचना। विपक्षीको नाराबाजीका बीचमा अर्थमन्त्री स्वर्णिम वाग्लेले दिन थाले यस्तो जवाफ। प्रधानमन्त्री आउँदै आएनन्। प्रतिपक्षको बहिष्कार र विरोधका बीच पास भयो नीति तथा कार्यक्रम। नयाँ मन्त्रालय कार्यान्वयनमा राष्ट्रपतिले गरे मन्त्रीहरूलाई कार्य विभाजन। रक्षा र गृह सम्हालिरहेका प्रधानमन्त्री बालेनले नव प्रबन्धन मन्त्रालय पनि आफैसँग राख्ने गरे तयारी। सुशासन र निष्पक्ष कर्मचारी प्रशासनलाई ट्रेड युनियन खारेज गर्ने अर्थ मन्त्रालयले दिए यस्तो चेतावनी। अनुसन्धानमा 1% बजेट छुट्याउन महावीर पुनले सरकारसँग गरे माग। बालेनको व्यवहार रासपालाई निल्नु न उकल्नु भएको भन्दै नेकपा एमालेका नेताले गरे रासपालाई यस्तो व्यङ्ग्य। आउटसोर्सिङ मार्फत बैंकको श्रम शोषण गरेको भन्दै श्रम मन्त्रीको एक्सन। प्रधानमन्त्रीको अनुहार हेर्न होइन जवाफ माग्न बोलाएको हो भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले जनाए यस्तो आपत्ति। पूर्व गृहमन्त्री गुरुङमाथि उठेको विषयमा छानबिन गर्न समिति गरियो गठन। लुम्बिनीका मुख्यमन्त्री आचार्य र स्विस सहयोगका प्रमुख मायर बीच भयो भेटवार्ता। के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। अनुसन्धान प्रयोगशालामा मात्र होइन किसानको खेतबारीमा पनि जोड्न आवश्यकता छ भन्दै सांसद कर्णले दिए यस्तो प्रतिक्रिया। गोली प्रहार गरी हत्या आरोपमा समातिएका व्यक्तिलाई गरियो यस्तो कारवाहीको सिफारिस। म दोषी भए कारवाही भोग्न तयार छु, निर्दोष भए लेख्नेहरूमाथि एक्सन होस् भन्दै सुदन गुरुङले मागे यस्तो माग। बहिष्कार र विरोधका बीचमा प्रतिनिधि सभामा पारित भयो नीति तथा कार्यक्रम। अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए यस्तो प्रतिक्रिया। राप्रपाका नेता पूर्व मन्त्री पाण्डे सहित 11 जना धरौटीमा भए रिहा। अवैध लागु औषधि ट्रोमाडोल र नगद 2 लाख सहित 2 जना व्यक्ति परे पक्राउ। प्रधानमन्त्री बालेन शाहलाई गरेको कटाक्षको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन शाहलाई गर्दैछ यस्तो सजग। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय सम्बन्धी महानिर्देशक वक्ताको कार्यालयले निर्णय सुनवाई गर्न उच्च अदालतको पोखरामा आदेश दिएको बुझिएको छ। उच्च अदालतका न्यायाधीशद्वय डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको बुझिएको छ। अन्तरिम सरकारका न्यायाधीश वक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति रवि लामिछाने लगायतका प्रतिवादी रहेको जिल्ला अदालत कास्कीका विचाराधीन सहकारी ठगी सम्बन्धी अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको बुझिएको छ। महानिर्देशक वक्ताको कार्यालयको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन समेत दिएको बुझिएको छ। त्यसमा सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीशको नीतिज राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकोले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने जानकारी दिएको छ। न्यायाधीश राईले गरेको आदेश बेरित भएकाले खारेज गर्नुपर्ने मागसहित सञ्चालक रामबहादुर खनालले उच्च अदालतमा गुहार गरेका थिए। न्यायाधीश द्वय बागचन्द्र र श्रेष्ठको इजलासले जिल्ला अदालतको आदेशलाई बेरितको भन्ने सञ्चालक खनालको निवेदनलाई नै बेरित ठहर गरेको उच्च अदालतका उप रजिस्ट्रार नीलप्रसाद पनेरूले जानकारी समेत दिएका छन्। आदेशमा भनिएको छ, सम्मानित सर्वोच्च अदालतमा दायर रिट निवेदनहरू विचाराधीन रहेको भए पनि न्यायाधीश वक्ताबाट भएको उक्त निर्णय कार्यान्वयन नगर्नु भने यस्तो कुल आवश्यक अनुसारको अन्तरिम आदेश समेत जारी भएको भने नदेखेको साथै सुरु अदालतमा पेश हुने नियमित प्रक्रिया र कार्यविधि अन्तर्गतका निवेदन र मुद्दाहरूमा आवश्यक कानुन बमोजिमका कारवाही तथा लामो समयसम्म प्रभावित हुने गरी ढिलाइ हुने सुरु तहको लगायतका उचित समयमा न्याय निरूपण नभई हिजको अवस्था लामो समयसम्म कायम रहन गएमा समग्र न्यायपालिकाको क्रियाशीलता, सजीवता र गैर ढिलाइको सिद्धान्त, नीति अनि कार्यान्वयनमा समेतमा नकारात्मक असर पर्ने समेतमा अवस्थाको देखिएपछि विचार गरी प्रस्तुत निवेदनमा त्यहाँ अदालतमा हुने जानकारी जे जस्तो प्रक्रियामा पुगेको अवस्था भए पनि पछि सम्मानित सर्वोच्च अदालतबाट उक्त रिटहरूमा हुने फैसला बमोजिम हुने नै त्यहाँबाट अदालतका मिति 2082 11 महिना 4 गतिमा भएको आदेश बेरितको देखिँदा बदर गरिएको समेत बुझिएको छ। पछिल्लो समय आदेशमा अगाडि भनिएको छ, अब सरकारी वकिलको कार्यालय कास्कीद्वारा दायर निवेदनमा सरकारी वकिल र सरकारवाला यी निवेदक समेतको प्रतिनिधित्व हुने गरी सुनवाई गरी प्रस्तुत निवेदनको विषयमा निर्णय गर्न समेत आदेश गरेको बुझिएको छ। यस्तै सरकारले संघीय सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिने बुझिएको थियो। प्रतिनिधि सभाको कार्यसूचीमै नीति तथा कार्यक्रममा उठेका प्रश्नमा प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाब दिने उल्लेख गरिएको हो। यस अगाडि प्रतिनिधि सभाको कार्यसूचीमा प्रधानमन्त्री नै जवाब दिने उल्लेख समेत गरिएको छ। प्रतिनिधि सभामा रहेका विपक्षी दलहरूले प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री नै संसदमा जवाब दिनुपर्ने माग गर्दै आएको समेत बुझिएको छ। प्रधानमन्त्री शाह भने सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भए पनि संसदमा गएको नदेखिएपछि उनीप्रति आवाज उठाइएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उनी संसद छोडेर हिँडेका थिए। त्यस्तै विपक्षी दलका नेताले संसदमा सम्बोधन गर्दा पनि अनुपस्थित भएपछि उनको विरोध गरेका छन्। पछिल्लो समय नेकपा एमाले, नेपाली काङ्ग्रेस र श्रम संस्कृति पार्टीका केही नेताहरूले यसको विषयमा गम्भीर रूपमा प्रश्न उठाइरहेका छन्। पछिल्लो समयमा यस्तो कदम सरकारको तर्फबाट सरकार प्रमुखले गर्न नहुने उनीहरूको तर्क समेत रहेको छ। यस्तै सम्पत्ति छानबिन आयोगले सार्वजनिक पदाधिकारीलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको छ। 2062 साल यताका सार्वजनिक पदमा बसेका पदाधिकारीहरूले एक महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भनिएको छ। आयोगले बिहिबार एक सूचना जारी गर्दै उनीहरूलाई आफ्नो तथा परिवारका सदस्यहरूको नाममा रहेको नेपाल तथा विदेशमा रहेका सम्पत्तिको विवरण बुझाउन अनुरोध गरेको बुझिएको छ। सूचनामा आफू र परिवारका सदस्यहरूको नेपाल तथा विदेशमा रहेको सम्पत्तिको विवरण बुझाउन आग्रह गरेको हो। सूचना अनुसार 2062 साल यताका सार्वजनिक पदाधिकारीले सम्पत्ति विवरण बुझाउनु पर्ने देखिएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। आयोगले भ्रष्टाचार र अरू कुनै अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा पनि उजुरी दिन भनेको छ। एक महिनाको समय तोकेर आफ्नो र परिवारको स्वदेश र विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको अवस्थामा कस कसले बुझाउलान् त भन्ने विषयमा धेरैको प्रश्नको चिन्ह समेत खडा भएको छ। पछिल्लो समय कुनै पदाधिकारीले सम्पत्ति गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन सर्वसाधारणलाई आग्रह समेत गरेको देखिएको हो। यस्तै सरकारले वास्तविक सुकुम्बासीलाई जग्गाधनी लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनको लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएको बुझिएको छ। समितिका सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मन्त्री एवं पदाधिकारीले सुकुम्बासी व्यवस्थापनको हालसम्मको विषयलाई हेर्दा उनीहरूलाई घर भाडाको लागि 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको बताएका छन्। पछिल्लो समय देशव्यापी रूपमा उठेका सुकुम्बासीका समस्या समाधान गर्न सरकारले पहल गरिरहेको बताउँदै उनले अहिले ती समस्याहरूलाई बिस्तारै समाधान गर्ने समेत तर्क गरिरहेका छन्। अहिलेकै अवस्थामा सरकारले प्रयास गरिरहेको छ र यसको विषयमा हामी अगाडि बढ्नेछौँ उनले भनेका छन्। अहिले सरकारले सहरी विकास मन्त्रालयको यस प्रायोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिकालाई जानकारी गराएको समेत बताइएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिदिएको र सुत्केरी महिलाहरूको पोषणको लागि उचित प्रबन्ध मिलाइएको सरकार पक्षले दावी गर्दै आइरहेको छ। काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनको स्क्रिनिङ भइरहेको छ भनी ढकालले भनेका छन्। उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्म मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी समेत रहेको बुझिएको छ। यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भइरहेको छ भने सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको अवस्थालाई वस्तुस्थिति यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको बुझिएको छ। सरकारले गरेका सबै कामहरूप्रति सुकुम्बासीको समाधान र उनीहरूको व्यवस्थापनको लागि गम्भीर भएर अगाडि बढेको समेत उनले तर्क गरेका छन्। यता भने प्रधानमन्त्री बालेन्द्र शाहले निरन्तर संसदलाई बेवास्ता गरेपछि विपक्षी दलहरूले प्रश्नमाथि प्रश्न उठाउन थालेका छन्। विपक्षी सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्री शाहले नदिए विरोध जारी रहने जानकारी समेत दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोलेका विपक्षी सांसदहरूले बैठकमा मुलुकको कार्यकारी प्रमुखको सदनमा काम कारबाहीलाई प्राथमिकतामा दिनुपर्नेमा जोड समेत दिएका छन्। उनीहरूले संसदभित्र छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिए विरोध जारी रहने चेतावनी समेत दिएका छन्। काङ्ग्रेसका सचेतक निष्कल राईले अघिल्लो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले दिएको अभिव्यक्ति सापटी लिएर सरकारमाथि प्रहार गरेका छन्। उनले मनिषको अभिव्यक्ति दोहोर्याउँदै सदनमा चिया चौतारी नभई विश्वविद्यालय बनाउनु पर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले संसदमा उठाएका विषयलाई विद्यालयको कक्षा जस्तो बङ्ग गर्न नमिल्ने समेत बताएका छन्। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई व्यवस्था गर्नु दुःखद मात्र नभई संसदीय अभ्यासप्रतिको उदासीनता भएको समेत उल्लेख गरेका छन्। उनले महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने भन्दै यस क्रममा प्रधानमन्त्री सहभागी नभए विरोध जारी रहने समेत जानकारी दिएका छन्। यस्तै एमालेका सांसद एन महरले पनि प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रभन्दा माथि कतै बालेन्द्र तन्त्र विकास गर्न खोजेको हो कि भन्ने प्रश्न उब्जाएका छन्। प्रधानमन्त्रीले पटक पटक संसदको हुर्मत लिने र अपमान गर्ने काम गरेको उनले बताएका छन्। उनले सरकारप्रति उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने बताएका छन्। त्यस्तै राप्रपा सांसद खुशबु ओलीले समेत लोकतन्त्र केवल चुनाव जित्ने अभ्यास मात्र नभई निरन्तर संवादको प्रणाली समेत भएको जिकिर गरेका छन्। उनले संसदमा प्रधानमन्त्रीको उपस्थितिको केवल अनुहार हेर्न मात्र नभई जवाबदेहिता खोज्न भएको समेत उल्लेख गरेको छ। संसदमा भएको प्रश्नको जवाब दिनुपर्ने दायित्व प्रधानमन्त्रीको भएको उनको तर्क समेत रहेको छ। पछिल्लो समय सरकारले गरेका व्यवस्थाका कामहरूलाई प्रतिपक्षले गम्भीर तरिकाले उठान गर्न खोजेको जिकिर गरिएको हो। यस्तै विश्व बैंकले नेपालको शिक्षा क्षेत्रमा लगानी गर्न चासो देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग बिहिबार मन्त्रालयमा नेपालका लागि विश्व बैंकका देशीय निर्देशक कन्ट्री डाइरेक्टर डेभिड सिलेक्सनले शिष्टाचार भेट गर्दै नेपालको शिक्षामा थप लगानी गर्ने इच्छा व्यक्त गरेका हुन्। भेटमा शिक्षा क्षेत्र सुधार, पूर्वाधार विस्तार र प्रविधि मैत्री शिक्षा प्रणाली निर्माणका लागि यस विषयमा बृहत छलफल गर्न आवश्यकता रहेको समेत उनले जिकिर गरेका छन्। भेटवार्ताका क्रममा विश्व बैंकले नेपालको शिक्षा क्षेत्र विशेष गरी विद्यालय तथा शैक्षिक पूर्वाधार विकासका लागि थप लगानी र सहकार्य गर्न इच्छुक रहेको समेत उनले जानकारी दिएका छन्। दीर्घकालीन सुधार र गुणस्तरीय शिक्षाको पहुँचको विस्तारका लागि साझेदारीका साथै थप प्रभावकारी बनाउने विषयमा पनि सकारात्मक छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। सो भेटमा शिक्षा मन्त्री पोखरेलले मन्त्रालयका वर्तमान प्राथमिकताबारे जानकारी गराउँदै शैक्षिक पूर्वाधार विकास, फाउन्डेसन लबिङ र सुदृढीकरण अनि शिक्षाको डिजिटलाइजेसन अनि प्रविधि विस्तारलाई सरकारले प्रमुख एजेन्डाका रूपमा अगाडि बढाएको समेत बताएका छन्। गुणस्तरीय, समावेशी र प्रविधि मैत्री शिक्षा प्रणाली निर्माण वर्तमान सरकारको मुख्य उद्देश्य हो, मन्त्री सस्मित पोखरेलले भनेका छन्। विकास साझेदारी संस्थाहरूसँगको सहकार्यलाई अझ सुदृढ बनाउनेछ। भेटमा डिजिटल शिक्षाले पहुँच विस्तार, सिकाइ उपलब्धि र सुधार अनि शिक्षा प्रणालीलाई समयानुकूल परिवर्तनको बनाउने विषयमा समेत छलफल भएको उनले जिकिर गरेका छन्। यस्तै राप्रपा प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको प्रति आरोप लगाएका छन्। पछिल्लो समय वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको समेत जिकिर गरेका छन्। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता खोज्नुले उहाँ सदनप्रति अनिच्छुक रहेको पुष्टि भएको ओलीले तर्क समेत गरेका छन्। प्रधानमन्त्री पहिलो अधिवेशनमा नबोली जानुभयो, दोस्रो अधिवेशनमा पनि आफ्नै नीति तथा कार्यक्रमको छलफल चलिरहँदा बीचमै उठेर हिँड्नुभयो। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, तर प्रधानमन्त्री सामाजिक सञ्जालको पोस्ट मार्फत जवाब दिनुहुन्छ। यो संसदीय अभ्यासप्रति अनुत्तरदायी हुने एउटा प्रविधि प्याटर्न नै बनेको उनले आरोप समेत लगाएका छन्। जनताले शक्तिशाली प्रधानमन्त्रीको रूपमा विश्वास गरेको उल्लेख गर्दै ओलीले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा मात्र सीमित नभई सदनमा उपस्थित भएर जवाफदेही बन्न आग्रह समेत गरेको बुझिएको छ। पछिल्लो समय ओलीले बताएका छन् कि संसदमा उठेका प्रश्नहरूको जवाब संसदबाटै आउनुपर्छ, त्यसमा प्रधानमन्त्री स्वयं जिम्मेवारी हुनुपर्ने उनको तर्क रहेको छ। तर त्यसको जवाब प्रधानमन्त्रीले जब घरमा पुग्नुहुन्छ त्यसपछि फेसबुकबाट दिने उनको तर्क समेत रहेको छ। यस्तै सङ्घीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी व्यवस्थापन सम्बन्धी विषयमा छलफल भइरहेको बुझिएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै ज्ञानेन्द्र शाहीले सुकुम्बासी समस्या जस्तो संवेदनशील विषयमा गृहमन्त्रीको उपस्थित आवश्यक रहेको बताउँदै आइरहेका छन्। उनले समितिमा गृहमन्त्रीलाई बोलाउन माग गरिरहेको भए पनि बैठकमा उपस्थित नगराइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने विषय भए पनि उपस्थित हुन नसके कम्तीमा गृहमन्त्री आउनुपर्ने उनको भनाइ समेत रहेको छ। उनले भने सुकुम्बासीको समस्याको लागि गृहमन्त्री आवश्यकता हो। हामीले समितिका विषयमा पनि बोल्दै उनले गृहमन्त्रीलाई बोलाउनुहोस् भनिरहेका छौँ। सकभर समितिमा प्रधानमन्त्री आउनुपर्ने हो, किनकि यस्ता संवेदनशील विषयमा प्रधानमन्त्री स्वयं आएर जवाब दिन आवश्यकता रहेको, तर यदि प्रधानमन्त्री आउन नसकेको खण्डमा गृहमन्त्री चाहियो भनेर समितिमा विरोध गरेका छन्। शाहीले समितिमा गृहमन्त्रीलाई बोलाउन माग गर्दा पत्रकारलाई नै बाहिर निकालेको भन्दै आरोप लगाएका छन्। उनले सरकार बहुमतको आडमा जथाभावी ढङ्गले अगाडि बढ्न खोजेको टिप्पणी गर्दै प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गर्न आग्रह गरेका छन्। उनले भने राज्य व्यवस्था अन्तर्गत नै गृहमन्त्री बोलाउनुहोस् भन्दा समितिबाट पत्रकारलाई नै बाहिर निकालियो। सरकारलाई के लाग्छ भन्ने बहुमत छ, जे गर्दा पनि हुन्छ भन्ने उहाँको प्रवृत्ति देखिएको उनले आरोप लगाएका छन्। प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गर्नुहोस् या नगर्नुहोस् त्यो विषयलाई हामीले शिष्टाचार तरिकाले लिन नहुने समेत उनको भनाइरहेको छ। हामीले काम गर्न खोजेका हौँ, भाषण गर्नेका खोजेका होइनौँ। गृहमन्त्रीको काम हो समितिमा आएर भूमिहीन मान्छेहरूलाई के गरेर व्यवस्था गर्न सकिन्छ भनेर जानकारी दिनैपर्छ। गृहमन्त्री नै बैठकमा अनुपस्थित हुनुहुन्न। उनले सुकुम्बासी तथा भूमिहीन नागरिकको व्यवस्थापनबारे सरकारले स्पष्ट योजना प्रस्तुत गर्नुपर्ने उल्लेख गर्दै त्यसबारे जानकारी दिन गृहमन्त्री तथा गृह सचिव समेतलाई आग्रह गरेका छन्।